नमस्कार, आज हामी एउटा महत्त्वपूर्ण ऐनबारे कुरा गर्दैछौँ।
नमस्ते। हो, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075।
2075 असोज 2 मा आएको। हामीले कानुन आयोगको वेबसाइटबाटै आधिकारिक पाठ हेरेका छौँ।
हो।
यसले कसरी सबैलाई शिक्षा दिने भनेको छ अनि यसका मुख्य व्यवस्थाहरू के के हुन्, त्यसमै केन्द्रित रहौँ है त।
एकदम। हाम्रो उद्देश्य नै त्यही हो। यसले मौलिक हक कसरी स्थापित गर्न खोज्यो, राज्य, अभिभावक, नागरिकको भूमिका के हो, गुणस्तर र पहुँचको कुरा के छ, यिनै विषयमा गहिरिएर हेरौँ।
ल, सुरु गरौँ परिभाषाबाटै। अनिवार्य शिक्षा भनेको के हो खासमा?
अनिवार्य शिक्षा भन्नाले 4 वर्ष पुगेर 13 वर्ष नकाटेका केटाकेटीलाई उनीहरूलाई आधारभूत तह, मतलब कक्षा 8 सम्म विद्यालयमा भर्ना गरेर नियमित पढाउनै पर्ने यो बाध्यकारी व्यवस्था हो।
ए, बाध्यकारी नै। अनि निशुल्क चाहिँ?
निशुल्क चाहिँ आधारभूत र माध्यमिक तह दुवैमा।
कक्षा 12 सम्मै।
हो, कक्षा 12 सम्मै विद्यालयले विद्यार्थी या अभिभावकबाट कुनै पनि किसिमको शुल्क लिन नपाउने।
ए, भनेपछि ट्युसन फी, परीक्षा फी यस्तो केही पनि लिन पाइएन?
सिद्धान्ततः पाइएन, ऐनले त्यही भन्छ। यसले प्रारम्भिक बालविकासदेखि माथिसम्मै समेट्छ।
नागरिकको अधिकारको कुरा गर्दा यो ऐनले के भन्छ? निकै फराकिलो छ जस्तो लाग्यो।
छ नि, प्रत्येक नागरिकलाई गुणस्तरीय शिक्षामा समान पहुँचको अधिकार, भेदभाव गर्न नपाइने। अनि महत्त्वपूर्ण कुरा, आफ्नो मातृभाषामा पढ्न पाउने अधिकार त छ आधारभूत तहमा, माध्यमिकमा पनि।
ए हो र, मातृभाषामा पनि?
हो। अनि साक्षर हुने, प्रारम्भिक बालविकास, आधारभूत, माध्यमिक, उच्च शिक्षा पाउने अधिकार त छँदैछ।
विपन्न वा अपाङ्गता भएकाहरूका लागि केही विशेष छ?
छ। आर्थिक रूपले विपन्न, अपाङ्गता भएका र दलित समुदायका नागरिकलाई कानूनअनुसार निःशुल्क उच्च शिक्षाको व्यवस्था छ।
यो त साँच्चै राम्रो व्यवस्था रहेछ। तर अधिकारसँगै दायित्व पनि आउँछ होला, राज्यको अनि अभिभावकको।
बिल्कुल। आधारभूत तहसम्मको शिक्षा अनिवार्य गर्ने र त्यसको व्यवस्था मिलाउने जिम्मा चाहिँ तिनै तहको सरकारको, नेपाल सरकार, प्रदेश अनि स्थानीय तह।
अनि माध्यमिक तह?
माध्यमिक तहसम्म निशुल्क शिक्षा दिने दायित्व पनि राज्यकै हो। अर्कोतिर अभिभावकको पनि कर्तव्य छ।
के कर्तव्य?
आफ्ना छोराछोरीलाई कम्तीमा आधारभूत तहसम्म स्कुल पठाउनै पर्ने। यो कानुनी कर्तव्य हो।
यदि पठाएनन् भने के हुन्छ?
सुरुमा त सम्झाउने, परामर्श दिने भनिएको छ, तर अटेर नै गर्यो भने स्थानीय तहबाट पाइने सेवा सुविधा रोक्न सकिने व्यवस्था पनि छ।
ओहो, कडा रहेछ त। तर यो कत्तिको लागू हुन्छ होला व्यवहारमा?
खै, त्यो चाहिँ कार्यान्वयनको पक्ष हो, हेर्नुपर्छ। अब विद्यालय तहका व्यवस्था हेरौँ न, भर्नाको के छ?
भर्ना गर्नै पर्ने भन्ने हो।
सामान्यतया घर नजिकै 2 किलोमिटरभित्र उमेर अनुसारको कक्षामा भर्ना गर्नुपर्छ। तर महत्त्वपूर्ण कुरा, विद्यालयले भर्ना लिन इन्कार गर्न पाउँदैन।
ए, कुनै हालतमा पनि?
केही सीमित अवस्था छन्, जस्तै ठाउँ नै नभए या न्यूनतम स्तर नपुगे, तर त्यो बाहेक पाइँदैन। झन अपाङ्गता भएका वा विपन्न बालबालिकालाई त लिनै पर्छ।
लिनै पर्ने।
हो, बाध्यकारी छ। पहुँच बढाउन खोजेको देखिन्छ।
भर्ना गरेपछि टिकाउन पनि त पर्यो नि, होइन? निकाल्न पाइन्छ?
पाइँदैन। आधारभूत तहमा पढ्दै गरेको बच्चालाई निकाल्नै पाइँदैन। अनुशासनको कारण देखाएर पढ्न वा परीक्षा दिनबाट रोक्न पनि पाइँदैन।
ए, अनि के गर्ने त?
बरु परामर्श दिने, सुधार्न लगाउने अनि बीचमै पढाइ छुटेका 5देखि 12 वर्षकालाई फेरि भर्ना गर्ने व्यवस्था पनि छ।
जो स्कुल जानै सक्दैनन् नि, उनीहरूको लागि केही छ?
छ। वैकल्पिक शिक्षा, अनौपचारिक शिक्षा, खुला शिक्षा अनि गुरुकुल, गुम्बा, मदरसा जस्ता परम्परागत शिक्षालाई पनि समेट्ने कुरा छ।
सार्वजनिक विद्यालयमा किताबहरू नि?
सार्वजनिकमा निशुल्क पाठ्यपुस्तक। सरकारले स्थानीय तह मार्फत पैसा पठाउँछ। विपन्नलाई त स्थानीय तहले कापी, कलम जस्ता सामग्री पनि दिन सक्छ।
अनि निजी विद्यालयको के छ? उनीहरूको पनि दायित्व छ कि?
छ नि, उनीहरू सेवामूलक हुनुपर्छ भन्छ ऐनले। अनि विद्यार्थी सङ्ख्याको आधारमा 10देखि 15% सिट निशुल्क पढाउन छुट्याउनै पर्छ।
प्रारम्भिक बाल विकासदेखि 12सम्मै?
हो, यो एउटा महत्त्वपूर्ण व्यवस्था हो, तर यसको अनुगमन कत्तिको हुन्छ त्यो बेग्लै कुरा हो।
ऐनमा त्यो 2085 साल वैशाख 1 पछिको एउटा कडा व्यवस्था छ नि, त्यो के हो अलि प्रश्न पारिदिनुस् न।
हो, त्यो दफा 19 को व्यवस्था निकै चर्चामा छ र निकै महत्वाकांक्षी पनि। त्यो मितिपछि आधारभूत तह, मतलब कक्षा 8 पास नगरेको व्यक्तिले सरकारी जागिर खान नपाउने।
ए, सरकारी जागिर पनि?
हो, अनि कुनै पदमा चुनाव लड्न वा मनोनित हुन पनि नपाउने, कम्पनी वा फर्म खोलेर आफै मालिक बन्न पनि नपाउने। केही अपवाद छन्, तर मोटामोटी यही हो।
यो त निकै ठूलो कुरा भयो। यसले त अनिवार्य बनाउन दबाब दिन्छ होला नि।
एकदम दबाब सिर्जना गर्छ, तर यो कत्तिको व्यावहारिक छ, यसले कस्तो असर पार्ला समाजमा, त्यो चाहिँ बहसकै विषय छ। नमान्ने, भर्ना नलिने, निकाल्ने या निशुल्क कोटा नदिने हेडमास्टरलाई
कसले गर्छ कारबाही?
स्थानीय तहको न्यायिक समितिले कसुर हेरेर 3000देखि 25,000सम्म जरिवाना गर्न सक्छ।
ए, जरिवानाको व्यवस्था रहेछ। अपाङ्गता भएका वा दलित बालबालिकाका लागि थप केही छ कि?
छ, जस्तो दृष्टिविहीनलाई ब्रेल लिपिमा, बहिरा वा बोल्न नसक्नेलाई साङ्केतिक भाषामा निशुल्क शिक्षा। उनीहरूलाई स्कुल ल्याउन र टिकाउन विशेष कार्यक्रम गर्ने कुरा पनि छ।
भनेपछि सारमा भन्दा यो ऐनले आधारभूत शिक्षा अनिवार्य र माध्यमिक तहसम्म निशुल्क गरेर सबैलाई शिक्षाको पहुँच दिने एउटा ठूलो सपना देखेको छ।
हो, यसले नागरिक, राज्य, स्कुल, अभिभावक सबैको भूमिका र अधिकार तोकेको छ। निजी क्षेत्रलाई पनि जिम्मेवार बनाउन खोजेको छ।
निश्चय नै। तर ऐन बन्नु एउटा कुरा, लागू हुनु अर्को। ऐन आएको पनि त केही वर्ष भइसक्यो।
हो नि, अब सोच्नुपर्ने बेला भयो के साँच्चै आधारभूत शिक्षा अनिवार्य भयो त माध्यमिक तहसम्म निशुल्क भयो।
अनि त्यो 2085 को व्यवस्था नि के होला?
त्यो पनि महत्त्वपूर्ण प्रश्न हो। के यो ऐनले सोचे जस्तो पहुँच र गुणस्तरमा साँच्चै सुधार ल्यायो कि यो अझै पनि कागजमै सीमित छ?
यी प्रश्नहरूमा घोतिल्नुपर्ने देखियो। यसको उत्तर खोज्नु आफैमा अर्को छलफलको विषय बन्न सक्छ।
पक्कै पनि।